सधैँ सोचे जस्तै हुँदैन बाबु, कहिले फोन सम्पर्क हुँदैन, कहिले फोन सम्पर्क भए पनि जसलाई फोन गरेको हो त्यो भेटिँदैन। सम्पर्क गर्न खोजेको व्यक्ति भेटे पनि सिग्नलले काम दिँदैन, मेसिनको काम कहिले के हुन्छ थाहा हुँदैन। सिग्नल गयो, अब पुनः लगाउँछु भन्दै प्रकाशले पुनः दोस्रो पल्ट फोन लगायो। नभन्दै फोन लागिहाल्यो। माइलीले फोन उठाएर भनिन्, फोन काटिएछ बुढा, ल म अमरको घरमा पुगिसकेकी छु। ल अब म तपाईँको दाजु भाउजूलाई मोबाइल दिइहाल्छु। अमरका बा, ओ अमरका बा, दिदी कहाँ हुनुहुन्छ? तपाईँको फोन आएको छ, छिटो यहाँ आउनुहोस्। कुनै उत्तर आउँदैन। कुनै उत्तर नआएपछि उनी यताउति हेर्छिन्, कसैलाई देख्दिनन्। अचानक त्यहाँ अमरको आमा देखिन्छन्। दिदी कहाँ जानु भएको थियो? तपाईँ कहाँ हुनुहुन्थ्यो? म हजुरलाई खोज्दै थिएँ। माइलीले अमरको आमालाई सोधिन्। किन खोज्दै थियो कुन्नी भन्ने प्रश्न अमरको आमाले गर्दा माइलीले हातमा मोबाइल दिँदै भनिन्, यो हजुरको फोन आएको छ, अरू सबै तपाईँ आफै कुरा गर्नुहोस्, भिडियो कल हो, आफै चिनाजानी गर्नुहोस्। अमरकी आमाले हातमा मोबाइल लिइन् र मोबाइलमा हेर्दा प्रकाशलाई देखिन्। सन्चो बिसन्चो सोधिन्। दुवैले एकअर्काको हाल समाचार थाहा पाएपछि प्रकाशले मोबाइलमा अमरलाई देखाउँदै सोध्यो, यसलाई चिन्नुभयो भाउजू, यो को हो? सायद माइलीले अमरलाई तपाईँलाई चिनायो होला, बतायो होला। अमरको आमाले आश्चर्य मान्दै भनिन्, होइन, यसले त मलाई केही पनि बताएन। को हुन् ती? मैले चिनिनँ प्रकाश बाबु, मैले चिनिनँ। प्रकाशले हाँस्दै भने, यो अमर हो, चिन्नु भएन? आमाले त कहिल्यै पनि आफ्ना छोरा छोरीलाई भुल्न सक्दैन, 7 जुनीसम्म पनि भुल्न सक्दैनन् भन्थे। तपाईँले त यति छिट्टै 7 जुनी त के 7 वर्ष नै भएन, 7 वर्ष नै भएको छैन, भुलिहाल्नुभयो है। अमरको आमालाई विश्वास भएन यो अमर नै हो। सोचिन्, प्रकाश जिस्क्याउँदैछ, प्रकाश मलाई जिस्क्याउँदैछ भनेर उनले भनिन्, नजिस्क्याउ बाबु, मलाई नजिस्क्याउ, जिस्क्याएर मेरो घाउ किन कुट्याउनुहुन्छ? म सम्हाल्न सक्दैन, म सम्हाल्न सक्ने अवस्थामा छैन। आँखाबाट बर बर आँसु खसालिन्। अमरको आमाको आँखामा आँसु देखेपछि प्रकाशले नराम्रो मान्यो, नराम्रो लागेर केही पनि बोलेन र मोबाइल अमरलाई दियो। अमरले ढोग गरी आमा सन्चै हुनुहुन्छ बाबा अनि बहिनीलाई कस्तो छ? रन्चे शर्मा यो सबै एकैसाथ सोध्यो। शारीरिक बनावट, मुखाकृति र अचानक मोबाइलमा देख्दा अमरलाई चिन्न नसकेको आमाले आवाजबाट आफ्नो छोरालाई चिनिहाल्छिन्। मेरो बाबु, मेरो अमर भन्दै जोर जोरले रुन थालिन्। नरुनुहोस् आमा, म ठिकठाक छु, एकदम राम्रो छु। मलाई अक्षर पनि चिन्न आउँदैन थियो। भगवानको लीला, मैले बाटोमा फालेको किताब भेट्याएको थिएँ। त्यसमा रहेका अक्षर त मैले चिन्न सकेको थिइनँ, तर चित्र मैले चिने, जसले मलाई पढ्न प्रेरित गरेको थियो। मलाई पढ्नुपर्छ कसैले पनि भनेको थिएन। न त मलाई पढ्नुपर्छ भनेर तपाईँले भन्नुभयो आमा, न त बाबाले नै भने, न गाउँलेहरूले नै भने। मलाई मेरो भाग्यले पढ भनेको थियो। मलाई गाउँमा पढ्न सक्ने अवस्था वातावरण थिएन। भाग्यले मलाई यहाँ पुर्यायो। यहाँ म पैसा कमाउँछु भनेर आएको थिएँ, तर पैसा कमाउन आएको केटो पैसा त कमाउन सकिनँ, तर शिक्षा आर्जन गर्दैछ आमा, शिक्षा आर्जन गर्दैछ। आमा, अब तपाईँले रुनु पर्दैन, खुसी हुनुपर्छ। तपाईँको छोराले चाहे जति फ्रीमा पढ्न पाएको छ। पढाइसकेपछि छिट्टै घर पनि आउँदैछ, चिन्ता लिनु पर्दैन।
अमरले आमालाई सम्झाउँदै गर्दा अमरको आमाले मन हलुको भएको महसुस गरिन् र भनिन्, पक्का घर आउँछौ नि बाबु, हामीलाई भुल्दैनौ नि? प्रकाशले हाँस्दै भन्यो, आमा, हजुरहरू बाहेक मेरो को छन्? म कहाँ जान्छु? सबै कुरा बिर्सन सकिएला, तर जन्मेको ठाउँ, जन्म दिने आमा बुवालाई कसरी भुल्न सकिन्छ? सकिन्न आमा, सकिन्न, भुल्न सकिन्न। के तपाईँलाई म माथि विश्वास छैन? अमरको कुरा सुनेर अमरकी आमा खुसी हुँदै भन्न थालिन्, हाम्रो सबै थोक भन्नु त तिमी हो बाबु, तिमी बाहेक हाम्रो अरू कोही छैन। तीमाथि विश्वास नभएर हाम्रो विश्वास कसमाथि हुन्छ? तिम्री बहिनीको पनि छिट्टै विवाह गरिदिनुपर्छ। अब तिमीले घर आएपछि मात्रै बहिनीको पनि विवाह गरिदिन्छौ। बहिनीको विवाह गर्ने कुरा सुन्दा अमरलाई नराम्रो लाग्यो र आमालाई
सम्झाउँदै भन्यो, आमा, सानै उमेरमा विवाह गर्नु हुँदैन, यो गैर कानुनी हो। विवाह गर्ने उमेर 20 वर्ष हो, 20 वर्षभन्दा पहिले विवाह गरिँदैन। बरु बहिनीलाई विवाह होइन विद्यालय पठाऊ, म पैसा पठाइदिन्छु। व मैले प्रकाश काकालाई भेटिसकेको छु। पहिले त म सम्पर्कविहीन थिएँ, प्रकाश काकालाई भेटेपछि म हजुरहरूको सम्पर्कमा आइसकेको छु।
सम्झाउँदै भन्यो,
यत्तिकैमा अमरको मोबाइलमा घन्टी बजेकोले अमरले आमालाई मेरो कल आयो आमा, केही छिनपछि कुरा गरौँला भनेर प्रकाशलाई मोबाइल दियो।
सानै उमेरमा विवाह गर्नु हुँदैन। विवाह गर्ने उमेर 20 वर्ष हो, 20 वर्षभन्दा पहिले विवाह गैर कानुनी हुन्छ। बरु बहिनीलाई। हामी त पर्यटक यो पृथ्वीका, हामी त पर्यटक यो पृथ्वीका, केही वर्ष रमिन्छ, अन्तत जहाँबाट आएथ्यौँ त्यहीँ गइन्छ। जीवन मात्र अमर कथा भइन्छ,